Good morning, DXN.
कार्यक्रम सधैँभरि सञ्चालन गर्दै आउनुभएछ। उहाँलाई चाहिँ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो राजेन्द्र साई सर अनि रेगुलर रूपमा गेस्ट खोज्ने, हाम्रो नयाँ नयाँ गेस्टहरू लिएर आउने हाम्रो तर्कबहादुर रावल सर र हाम्रो पोखरादेखि हुनुहुन्छ ठाकुर सर, उहाँहरूलाई चाहिँ धेरै धेरै सम्झिन चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हजुरहरूको तालीले सम्मान व्यक्त गर्न चाहन्छु। र यस जुम मिटिङ सिक्ने र सिकाउने कक्षामा आबद्ध रहनुभएका सम्पूर्ण star diamond, star ruby, star distributor, सम्पूर्ण आफ्नो पोजिसनमा रहेर बस्नुभएका सम्पूर्ण डिएक्सन प्रेमी र डिएक्सनलाई माया गरेर डिएक्सनका प्रोडक्ट खाँदै आउनुभएका तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यस हाम्रो डिएक्सनका फाउन्डर डाक्टर लिम सिउजिन, उहाँ हाम्रो जिउँदो भगवान हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी मलाई यति राम्रो प्लेटफर्ममा आबद्ध गराउनु हुने मेरा अफलाइनलाई पनि धेरै धेरै सम्झिन चाहन्छु र मलाई यो ठाउँमा पुर्याउनु हुने मेरा डाउनलाइन सम्पूर्णलाई सम्झिन चाहन्छु। र आज चाहिँ म डिएक्सनको होइन, हामी चाहिँ कहाँ छौँ त, एउटा जुम मिटिङमा सिक्ने र सिकाउने कक्षामा छौँ। म पनि सिकाउनको लागि त आएको होइन, तैपनि आफूले पाएका केही ज्ञानहरू, आफूले पाएका अनुभवहरू चाहिँ हजुरहरू मार्फत सेयरिङ गर्नको लागि आइरहेको छु। यसको लागि हाम्रो कार्यक्रम सञ्चालक ज्यू क्युएसएल बहादुर सरले मलाई इन्भाइट गराउनु भयो, अतिथिको रूपमा लिनुभयो र 45 मिनटको समय दिनुभएको छ। फेरि पनि सर तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो चाहिँ जुम मिटिङ आज चाहिँ मेरो लगभग पाँचौँचोटि भयो होला, होइन सर? पाँचौँचोटि भयो होला। फेरि पनि यस्तै अवसर पाएँ र हजुरहरूले पनि अवसर पाउनुहुनेछ। यो चाहिँ बोल्न सक्नेको लागि मात्रै जुम मिटिङ होइन, बोल्न नसक्नेका लागि पनि सिक्ने र सिकाउने एउटा कक्षा हो। तपाईँ हामी सम्पूर्णलाई पालो आउँछ, सबैजनाले चाहिँ ध्यान दिएर होला। र मेरो स्पिकर नसकिन्जेलसम्म अहिले जतिजना चाहिँ सहभागी हुनुभएको छ, सक्नुहुन्छ भने लाइभ सेयर, यो चाहिँ हाम्रो जुम मिटिङको लिङ्कहरू सेयर गरिदिनु होला। केही कुराहरू मैले भनेका कुराहरू बाई मिस्टेक भयो भने क्षमा गरिदिनु होला भन्दै स्टार्टिङमै यस्तो भन्न चाहन्छु। र आज चाहिँ म डिएक्सनकै बारेमा भन्न चाहन्छु क्या। म चाहिँ डिएक्सन रोग लागेर र डिएक्सनमा लागेको होइन। मान्छेहरू प्रायः जस्तो भन्छन् आज भोलिको जमानामा रोगी भएर मात्रै डिएक्सन गर्नुपर्छ, रोगीले मात्रै डिएक्सनका प्रोडक्टहरू खानुपर्छ, म त निरोगी छु, मैले त किन डिएक्सन गर्न पर्ने हो र, मलाई केही पनि भएको छैन, मैले डिएक्सन किन गर्ने, डिएक्सनमा आबद्ध भए पछाडि कति पैसा आउँछ, महिनाको बोनस कति आउँछ, डिएक्सनमा मिटिङमा गए पनि बोनस आउँछ भन्ने जस्ता कुराहरू चाहिँ हरेक व्यक्तिबाट चाहिँ मलाई पनि आएका छन् कि होइन। डिएक्सनमा लाग्ने बित्तिकै हामी पैसाकै लागि त डिएक्सनमा लागेको होइन नि, हो कि होइन भन्नुहोस् त? डिएक्सन चाहिँ किन गर्ने त, डिएक्सन चाहिँ कसको लागि गर्ने त होइन, डिएक्सन चाहिँ गरेर हामीलाई पछि के फाइदा हुन्छ त? मलाई चाहिँ जहाँसम्म लाग्छ डिएक्सन गर्दाखेरि चाहिँ हामीलाई केही पनि घाटा छैन। किनभने कुनै कुनै व्यक्तिहरूले भन्छन् डिएक्सनले यति पैसा फसाइदियो, डिएक्सनमा यति गइसके पछाडि त म यसरी डुबेँ, तर डिएक्सनले डुबाएको हुँदैन। म पनि विगत 10 वर्ष 11 वर्षदेखि डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्दै आइरहेकी छु। मैले दैनिक रूपमा प्रयोग गरिने टुथपेस्टबाट स्टार्ट गरेको हो। मैले हरेक प्रोडक्टहरू चाहिँ मैले खाइसकेको छु र प्रयोग गरिसकेको छु। मलेसियामा 535 भन्दा आइटमका बढी चाहिँ प्रोडक्टहरू चाहिँ अभाइलेबल भइसकेका छन् र ती प्रोडक्टहरूमध्ये मैले प्रयोग गर्दै आइरहेको, आफूले प्रयोग गरेको र मेरो डिस्ट्रिब्युटरहरूलाई चाहिँ मैले प्रयोग गराएको आफ्नो अनुभवहरू चाहिँ हजुरहरू मार्फत चाहिँ म सेयरिङ गर्दैछु। र म चाहिँ कुनै पनि रोग लागेर र डिएक्सनमा आबद्ध भएको होइन, म एकदम निरोगी नै थिएँ म डिएक्सनमा आबद्ध हुँदाखेरि। र डिएक्सनमा आबद्ध भइसके पछाडि पनि मलाई चाहिँ एउटा खुट्टामा चाहिँ एकदम चिलाउने, हिलाले खाए जस्तो हुने, आकाशको पानी चाहिँ पर्नै नहुने, मेरो खुट्टा एकदम चिलाउने हुन्थ्यो होइन। त्यतिखेर चाहिँ मैले 2 महिनासम्म हस्पिटलको एन्टिबायोटिक युज गरेँ।
हस्पिटलको एन्टिबायोटिक युज गरेँ, मलाई थाहा थिएन डिएक्सनको यो गानोजी टुथपेस्टमा पनि यति ठुलो पावर रहेछ भन्ने कुरा मलाई ज्ञान थिएन। पछि मैले डिएक्सनमा आबद्ध भइसके पछाडि चाहिँ मैले यो डिएक्सनको गानोजी टुथपेस्ट दाँत मोल्ने मात्रै रहेनछ के, यो डिएक्सनको गानोजी टुथपेस्टमा चाहिँ यति धेरै पावर रहेछ कि यति धेरै ज्ञानको अब स्वास्थ्य समृद्धि कुराहरू रहेछ कि म आफूले प्रयोग गरिसकेपछि बल्ल थाहा पाएँ कि मलाई चाहिँ खुट्टा हिलाले खाने अनि आकाशबाट मलेसियामा चाहिँ पानी परेको परै गर्ने, आकाशको पानी पर्दैन हो नि, मेरो खुट्टा एकदम चिलाउने, हिलाले खाएको जस्तो धेरै गाह्रो हुन्छ। मलाई 2 महिना एन्टिबायोटिक खाएँ, एन्टिबायोटिक खाएको मलाई 3-4 दिन मलाई सुके जस्तो भयो र मलाई 5 दिनको दिनदेखि फेरि मलाई पहिलाको जस्तै भयो, मलाई ठिक भएन। र मलाई मेरो अपलाइनले भन्नुभयो कि गानोजी टुथपेस्ट लगाउनुहोस्, 3-4 चोटि लगाउँदा तपाईँको खुट्टामा चाहिँ हिलाले खाएको पनि ठिक हुन्छ भनेर भन्नुभयो। र मैले खुट्टाहरू चिलाउँदा ओर्दा एलर्जी भएको चाहिँ मैले यो गानोजी टुथपेस्ट लगाउँदाखेरि मैले 2 महिना एन्टिबायोटिक खाएको पनि त्यसले ठिक नगरेर गानोजी टुथपेस्टले चाहिँ मलाई ठिक गरेको छ कि। हेर्नुहोस् त, एउटा दाँत मोल्ने मात्रै नभएर यसले दाँत सिरिङ सिरिङ हुने, गिजाबाट रगत आउने, हाम्रो काखी गनाउने, मोजा गनाउने, दाद दुबी खटेरा एलर्जी काटेको पोलेको चाहिँ विभिन्न प्रकारका सानातिना चाहिँ घरेलु एउटा प्राथमिक उपचारको रूपमा चाहिँ काम गर्छ र यी समस्याहरूबाट चाहिँ यो गानोजी टुथपेस्टले चाहिँ छुटकारा पाउँछ। जहिले पनि आएर त गानोजी टुथपेस्टको बारेमा मात्रै र प्रोडक्ट नलेजको मात्रै भन्छ आरती दुलालले भन्ने कुरा नसम्झिनुहोस्। किनभनेदेखि हामीले बिहान उठ्ने बित्तिकै प्रयोग गर्ने भनेको गानोजी टुथपेस्ट हो। दाँत मोल्नको लागि चाहिँ हामीले टुथपेस्ट प्रयोग गर्छौँ नि, यसलाई चाहिँ एउटा घरेलु प्राथमिक उपचारको रूपमा पनि लिन सकिन्छ। विगत केही हप्तामा मलाई पनि एकदम समस्या भएको थियो, घाँटीको समस्या भएको थियो होइन। यसले चाहिँ घाँटीको समस्या भएको पनि ठिक गर्यो के मनतातो पानीमा चाहिँ। यसमा चाहिँ कुनै पनि कलरहरू मिसावट नभएको कारणले गर्दा हामी यसलाई खान पनि सक्छौँ। घाँटी दुख्दाखेरि मनतातो पानीमा घोलेर र मजाले पिरियो भने पनि हुन्छ। अनि रुगा लाग्दाखेरि बाफ लिँदाखेरि पनि हाम्रो शरीरलाई एकदमै राम्रो काम गर्छ। टन्सिल हुँदा पनि हामीले प्रयोग गर्न सक्छौँ, एकदमै राम्रो छ। यसबाट चाहिँ हामीले चाहिँ मुनाफा पिबी पनि पाउँछौँ, एसबी पनि पाउँछौँ, पिबी प्लस एसबी मिलेर हामीलाई बोनस पनि आउँछ। ल तपाईँहरू आफै भन्नुहोस् त, आफूले दैनिक रूपमा प्रयोग गरेका सामानहरूबाट तपाईँहरूले फेरि बोनस पाउनु भएको छ? कुनै पैसाहरू पाउनु भएको छ त? छैन नि। आज प्रयोग गर्नुहुन्छ, बस सिद्धियो होइन। त्यही भएर गानोजी गानोदरमा रातो च्याउबाट बनेका प्रोडक्टहरू हामीले हाम्रो शरीरमा प्रयोग गर्दै जाँदाखेरि चाहिँ हामी धेरै हेल्दी हुन्छौँ, एकदमै हेल्दी हुन्छौँ। यसको मतलब यो होइन कि डिएक्सनमा लागेका मान्छेहरू त रोगी नै हुँदैनन् रे, बिमारी नै पर्दैनन् रे नि त, डिएक्सनमा लागेको मान्छे पनि बिरामी हुन्छन् र भनेर भन्छन् के। हाम्रो शरीर भनेको अन्न पानीको शरीर हो, हो कि होइन? एउटा हाड र मासुको शरीर हो। हाम्रो शरीरमा अन्न र पानी खान्छौँ हामी। हाम्रो शरीरलाई जति बेला जे पनि हुन सक्छ, तर डिएक्सनका गानोदरमा प्रयोग गरेका व्यक्तिहरूलाई छिट्टै रोगले चाहिँ आक्रमण गर्दैन के। त्यही भएर हेर्नुहोस्, यो टुथपेस्ट मात्रै नभएर यसमा कति धेरै पावर छ, हजुरहरू आफैले बुझ्नुभयो। हुन त हजुरहरू सबैजनालाई थाहा छ, केही व्यक्तिहरू यहाँ नयाँ आउनु भएको छ भनेदेखि हजुरहरूलाई एउटा मैले हजुरहरूलाई सेयरिङ गर्दै जाँदाखेरि हजुरहरूले यति एउटा ज्ञान चाहिँ टिप्नु होला, किनभने मेरो पनि नयाँ नयाँ डिस्ट्रिब्युटरहरू आउनु भएको छ। मेरो सम्पूर्ण डाउनलाइनहरूलाई एकदमै स्वागत छ। मेरो सेयरिङ नसकिने बेलासम्म सुनिदिनु होला सबैजनाले होइन। र दैनिक रूपमा प्रयोग गरिने टुथपेस्ट त भइहाल्यो, मुख धुनको लागि नुहाउनको लागि हामीले साबुन युज गर्छौँ। यो साबुनबाट पनि हामीलाई उत्तिकै फाइदा छ के, एकदमै फाइदा छ। कतिपय व्यक्तिहरूले मैले त्यो मोबाइलको पछाडि त्यो डिएक्सन भनेर लेखेको स्टिकर टाँसेर लिएर गएको थिएँ। म्याम यो डिएक्सनको यो स्टिकर कहाँ पाउँछ, म पनि किन्न पाए हुन्थ्यो भनेर कतिपय मान्छेहरूले चाहिँ मलाई सोधेको छन् कि जो व्यक्तिले डिएक्सनको भाषण मात्रै गरिरहेको हुन्छ यो साबुनभित्र के के छ त्यो मान्छेलाई थाहा हुँदैन के। र मैले उहाँलाई भने कि यस डिएक्सनको साबुन तपाईँले युज गर्नुहोस् र साबुनभित्र चाहिँ तपाईँको त्यहाँ टक्क डिएक्सनको लोगो भएको स्टिकर हुन्छ, हो त्यही नै टाँस्ने हो भनेर मैले सिकाएको थिएँ।
हामीले दैनिक रूपमा मुख धुँदाखेरि होइन, नुहाउँदाखेरि पनि साबुनै युज गर्नुपर्छ होइन। यसले चाहिँ डन्डीफोरहरू, चाया पोतोहरू एकदमै कम गर्छ के, ठिक गराउँदै जान्छ। हाम्रो डन्डीफोरहरू, चाया पोतोहरू बसेको हुन्छ, हाम्रो छालालाई चाहिँ मुलायम गरेर एकदम सफ्ट बनाएर जान्छ। हेर्नुहोस् त, गालो सोप दैनिक रूपमा प्रयोग गर्छौँ नि हामीले साबुन, हो कि होइन भन्नुहोस् त? सबैजनाले प्रयोग गर्छौँ नि साबुन, प्रयोग गर्दैनौँ? सबैजनाले गर्छौँ नि। हो, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले दैनिक रूपमा प्रयोग गरिने साबुन हामीले मार्केट बदलौँ, सोच बदलौँ, उदाउँदो सूर्य, सकारात्मक सोच, नयाँ जीवन जिम्रे हाम्रो खोज भन्ने हामी नाराका साथ हाम्रो डिएक्सनलाई माया गरेर डिएक्सन प्रेमी हौँ हामी। किनभने डिएक्सनलाई बुझ्ने मान्छे, डिएक्सनका प्रोडक्टहरू खाएका व्यक्तिहरू त्यति धेरै पछि चाहिँ पर्दैनन्। किनभनेदेखि डिएक्सनलाई बुझेको हुन्छ उहाँहरूले। जो व्यक्तिले डिएक्सनलाई बुझेको हुँदैन र डिएक्सनको बदनाम गरिरहेका हुन्छन् कि उहाँहरूले, किनभनेदेखि हावाको लैलैमा लाग्छन्। हामीले डिएक्सन आफ्नो आत्मविश्वासका साथ गर्ने हो। यो डिएक्सनको प्रोडक्ट खाँदाखेरि मलाई यति चाहिँ राम्रो हुन्छ है, डिएक्सनको प्रोडक्टले मलाई यति मेरो शरीरमा चाहिँ यति राम्रो भयो भनेर हामी आफूमा कन्फिडेन्ट र आफ्नो विश्वास हुनुपर्छ र बल्ल हामी चाहिँ डिएक्सनको प्रोडक्टहरू खाएर हिचकिचाउँदैनौँ र हामी अरूको कुरा पनि सुन्दैनौँ। जो व्यक्तिले रेगुलर रूपमा डिएक्सनको प्रोडक्टहरू खाइरहेको हुन्छ र डिएक्सनका प्रोडक्टहरूलाई माया गरिरहेको हुन्छ, त्यो व्यक्तिले कहिल्यै पनि डिएक्सनको बदनाम गरेर हिँड्दैन, किनकि उसलाई फुल्ली थाहा छ कि डिएक्सनका प्रोडक्टबाट चाहिँ मलाई यति धेरै राम्रो हुने रहेछ भनेर। र अर्को कुरा के भन्न चाहन्छु भनेदेखि हामीले दैनिक रूपमा प्रयोग गरिने साधनहरू नै हामीले चाहिँ साधनहरू नै परिवर्तन गर्दाखेरि हाम्रो जीवन परिवर्तन हुने रहेछ के। हामी स्वस्थ, समृद्धि, खुसी, स्वस्थ पनि हुने, समृद्धि पनि हुने, खुसी पनि हुने के। यति राम्रो प्लेटफर्म रहेछ यो त। रेस्पेक्ट गरेर बोल्ने एकदम अनुशासित ठाउँ, नमस्कार सर, नमस्कार म्याम भनेर कति धेरै रेस्पेक्ट गरेर बोल्ने एउटा यति धेरै राम्रो प्लेटफर्म रहेछ, यति धेरै राम्रो सिस्टम रहेछ कि मलाई धेरै राम्रो लाग्यो कि डिएक्सन। सायद मलाई मात्रै नलागेर हजुरहरूलाई पनि धेरै राम्रो लाग्छ होला होइन। र यति राम्रो सिस्टम, यति राम्रो अपर्च्युनिटी, यति राम्रो प्लेटफर्ममा चाहिँ हामी आबद्ध भएर हामी डिएक्सनका मेम्बरहरू भएर डिएक्सनका प्रोडक्टहरू आफू स्वस्थ भएर र अरूलाई पनि स्वस्थ रहनुपर्छ है भनेर सिकाउँदै गर्दाखेरि हामी धेरै अगाडि बढ्न सक्दा रहेछौँ क्या। यति धेरै राम्रो अपर्च्युनिटी, यति धेरै राम्रो सिस्टम मलाई केही पनि लागेन। मलाई सबैभन्दा ठुलो प्रोडक्ट चाहिँ यसमा डिएक्सनको प्रोडक्ट सबभन्दा ठुलो सिस्टम लाग्यो। हामी सिस्टमलाई बुझ्यौँ भनेदेखि हामी कहिल्यै पनि पछि पर्दैनौँ। हामीले चाहिँ सिस्टमलाई बुझेर हामी अगाडि बढ्नुपर्छ। अब हामीले दैनिक रूपमा प्रयोग गर्ने सामानहरूबाटै परिवर्तन गरौँ, नुहाउने साबुन, लुगा धुने सरफ, दाँत माझ्ने एउटा ब्रस, टुथपेस्टदेखि लिएर के छैन डिएक्सनमा, सबै छ। हामीले दैनिक रूपमा प्रयोग गर्ने सामानहरू मार्केट परिवर्तन गर्दा गर्दै हाम्रो जीवन परिवर्तन हुने रहेछ कि डिएक्सनमा चाहिँ। यति धेरै राम्रो मास्टर प्रोडक्टहरू चाहिँ डिएक्सनमा रहेछ। दैनिक रूपमा प्रयोग गर्ने बिहान कफी, ब्ल्याक कफीहरू, कोडिसिप कफी, विभिन्न प्रकारका कफी आइटमहरू छन् हाम्रो घरमा। नेपालमा त पाहुना पासाहरूलाई सत्कार गर्ने नै हाम्रो चियाबाट हुन्छ होइन। त्यो चियाको साटो ब्ल्याक कफी बनाएर देऊ न। ब्ल्याक कफीबाट हेर्नुहोस् त कति धेरै फाइदा हुन्छ। ब्ल्याक कफीबाट शरीरमा भएका ग्यास्ट्रिकहरू पनि, विकार पदार्थहरू पनि फ्यालिदिन्छ, माइन्ड फ्रेस गराइदिन्छ। एउटा यति धेरै राम्रो ब्ल्याक कफी, यति धेरै राम्रो प्रोडक्ट, धेरै राम्रो हो कि हाम्रो शरीरमा भएको मोटोपना, बोसोपना पनि पगाल्ने काम गरिदिन्छ उसले। र हाम्रो बोसोपनाहरू बढिरहेको छ भने त्यसलाई बढ्न दिँदैन, एकदम कम लेभलमा पुर्याइदिन्छ। लेमन जुस रेगुलर रूपमा पिउनुहोस् हजुरहरूले। लेमन जुस पनि मेरो चाहिँ त्यहाँभित्र कोठाभित्र रहेर मैले यहाँ देखाउन पाएन, फेरि हजुरहरूलाई मुखले नै भन्न चाहन्छु। र लेमन जुसहरू पनि रेगुलर रूपमा पानीका कम पिउने व्यक्तिहरूको लागि चाहिँ लेमन जुस दैनिक रूपमा प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। शरीरमा कोलेस्ट्रोलहरू बढ्न दिँदैन, बोसोपनाहरू, मोटोपनाहरू बढ्न दिँदैन। लेमन जुसले यति धेरै बाहिरको जुस, कोक, फ्यान्टा, स्प्राइट यस्ता खानेकुराहरू छोडिदिनुहोस्। बाहिरको कोक, फ्यान्टा, स्प्राइटमा कति धेरै केमिकलहरू मिसावट भएको हुन्छ, कति धेरै ग्यास भरिएको हुन्छ। हुन त मैले यो चाहिँ नराम्रो होइन है भनेर र उहाँहरूको कम्पनीलाई मैले भेदभाव गर्न खोजेको त होइन, तर हाम्रो डिएक्सनमा यति धेरै अर्ग्यानिक प्रोडक्ट छ, यति धेरै राम्रो छ। हाम्रो डिएक्सनमा के छैन र हामी डिएक्सन प्रेमीहरूले हामीले डिएक्सनलाई माया गरेर डिएक्सनकै सामानहरू प्रयोग गरौँ न, हो कि होइन भन्नुहोस् त सर मिस म्यामहरू। र म चाहिँ के भन्न चाहन्छु भने दैनिक रूपमा प्रयोग गर्ने एउटा ब्ल्याक कफीबाट कति धेरै फाइदा छ। कोलेस्ट्रोल घटाउँछ, ग्यास्ट्रिक जस्तो रोगहरू ठिक बनाउँछ, माइन्ड फ्रेस गराइदिन्छ, अनि मनमा विभिन्न प्रकारका कुराहरू खेलेका कुण्ठाहरू छन् भनेदेखि पनि यो चाहिँ एकदमै हाम्रो शरीरबाट बाहिर जान्छ कि एकदम माइन्ड फ्रेस गराइदिन्छ। हामी चाहिँ एकदम तन्दुरुस्त हुन्छौँ। मलाई चाहिँ कस्तो हेबिट भइसक्यो भने बिहान उठ्ने बित्तिकै ब्ल्याक कफी भएन भनेदेखि के भएन के भएन, एउटा चुरोट खाने व्यक्तिलाई चुरोटको तलतल लागे जस्तो मलाई त्यस्तो चाहिँ तलतल लाग्छ कि, किनभनेदेखि एउटा नसा पसिसक्यो क्या डिएक्सनको प्रोडक्टमा। यति धेरै पावरफुल र यति धेरै राम्रो लाग्छ डिएक्सनको प्रोडक्टहरू। र महिला दिदीबहिनीहरूको लागि हेर्नुहोस् त यी मोरन्जी जुस, मोरन्जी जुस चाहिँ यो मोरन्जी जुसले चाहिँ मलाई धेरै काम गर्यो। यो एक हप्ताभित्रमा मैले 3वटा मोरन्जी जुस खाएँ। यसले चाहिँ कुनै पनि साइड इफेक्ट गर्दैन, हामीले जति सक्दो खान सक्छौँ। एकदमै सरी भन्न चाहन्छु। मलाई भिडियोमा देखिरहेछ नि होइन सर? मलाई भिडियोमा देखिरहेछ? मेरो यहाँ फेसै हराइसक्यो, नेटले फाल्दै फाल्दै गर्यो।
हजुर म्याम, देखिरहेछ, देखिरहेछ, कन्टिन्यू।
सरी भन्न चाहन्छु। हेर्नुहोस् त, हामीले चाहिँ रेगुलर दैनिक रूपमा प्रयोग गर्नुपर्छ यो मोरन्जी जुस चाहिँ। यति धेरै पावर छ कि मोरन्जी जुसमा। आवाज आएछ नि है सर? मेरो म्युट खोलेको छ कि छैन मलाई नै थाहा छैन है। र अमृत हाम्रो महिला दिदीबहिनीहरूको लागि चाहिँ एकदम अमृत भनेर चिनिन्छ यो चाहिँ मोरन्जी जुस। यो चाहिँ समुद्रको टापुमा पाइने एउटा दुर्लभ फल मोरिन सिट्रोफोलियाबाट तयार पारिएको एउटा जुस हो। यो जुसमा चाहिँ यति धेरै पावर छ कि को रूपमा चाहिँ लिन सकिन्छ हाम्रो यो मोरन्जी जुसलाई होइन। यति धेरै राम्रो छ कि यो मोरन्जी जुस, यो जुसबाट चाहिँ हामीले चाहिँ तल्लो पेट दुख्ने, पाठेघरहरू सफा गर्ने, महिनाभरि गडबडी हुने, हाम्रो महिला दिदीबहिनीहरूले कति धेरै लजाउनुहुन्छ, सेतो पानीहरू बगिरहेको हुन्छ, कति महिला दिदीबहिनीहरू डक्टर कहाँ जान पनि लजाउनुहुन्छ र भन्नलाई पनि डराउनुहुन्छ, लजाउनुहुन्छ। हामी कसैले पनि लाज मान्नु हुँदैन, आफ्नो शरीरमा भएका रोगहरू चाहिँ हामीले चाहिँ बताउनलाई लाज मान्नु हुँदैन। र महिला दिदीबहिनीहरूको लागि चाहिँ सेतो पानी बग्ने, पाठेघरहरू सफाहरू गर्ने र महिनावारी गडबडी हुने अनि त्यस्ता समस्याबाट चाहिँ एकदमै राम्रो काम गर्छ यो मोरन्जी जुसले। बिहान 2 बिर्को र बेलुका 2 बिर्को। मैले अघि पनि भने एक हप्तामा मैले 3वटा खाएँ। हाम्रो शरीरमा टाउको दुखेको, जिउहरू दुखेको र हाम्रो महिला दिदीबहिनीहरूको लागि मात्रै नभएर पुरुष दाजुभाइहरू सबैजनाको लागि, बाल बच्चा बुढो वृद्ध सबैजनाले प्रयोग गर्न सक्छौँ यो डिएक्सनको मोरन्जी जुस चाहिँ। किनभनेदेखि यो मोरन्जी जुसमा चाहिँ यति धेरै पावर छ कि हाम्रो शरीरहरू दुखेको, टाउको दुखेको, हाड जोर्नीहरू, खुट्टाहरू सुन्निएको पनि एकदमै राम्रो काम गर्छ कि। म आफूले पाएको अनुभवहरू चाहिँ हजुरहरूलाई चाहिँ सेयरिङ गर्दैछु। मैले चाहिँ दैनिक रूपमा यो चाहिँ प्रयोग गरिरहेको छु।
मलाई पनि महिनावारी धेरै गडबडी हुन्थ्यो, एक हप्ता दुई हप्ता टाढा जाने, अनि महिनावारी हुँदाखेरि धेरै पेट, तल्लो पेटहरू एकदमै दुख्ने मलाई समस्या थियो होइन। अहिले चाहिँ मेरो म नलजाइकन भन्नु पर्दाखेरि मलाई चाहिँ महिनावारी 30 दिनमा हुनु छ भने 28 दिनमै हुन्छ। तल्लो पेटहरू दुख्ने धेरै कम भएको छ र ठ्याक्कै ठिक पनि भएको छ। कम्मरहरू दुख्ने एकदमै राम्रो गर्छ। यो मोरन्जी जुसले चाहिँ अमृतको रूपमा चाहिँ दिन्छ कि यसलाई चाहिँ यति धेरै पावरफुल प्रोडक्ट छ, कुरै नगरौँ। कतिपय महिला दिदीबहिनीहरूलाई चाहिँ यो मोरन्जी जुस खाँदाखेरि पेटहरू धेरै दुख्यो अनि ब्लडहरू धेरै गयो भन्ने, महिनामा दुईचोटि पनि मिस भएँ म त म्याम, के कारणले गर्दा यस्तो भएको होला, के यो मोरन्जी जुसकै असर हो त भन्ने जस्तो कुरा पनि आयो। तर म उहाँहरूलाई चाहिँ यही जुम मिटिङको एउटा सिक्ने र सिकाउने कक्षामा आबद्ध रहनुभएका सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि मोरन्जी जुसले चाहिँ कुनै पनि साइड इफेक्ट गर्दैन हाम्रो शरीरमा। हाम्रो शरीरमा भएका रोगहरूलाई चाहिँ एकदमै बाहिर फाल्ने काम गर्छ। यसले चाहिँ हाम्रो शरीरमा भएका क्यान्सरका सेलहरू, मसिना मसिना क्यान्सरका सेलहरू पनि यसले चाहिँ मार्ने काम गर्छ। यति धेरै मास्टर प्रोडक्ट हो यो मोरन्जी जुस। त्यही भएर चाहिँ हामीले बाहिरको सामानहरू प्रयोग गर्दाखेरि चाहिँ जति महँगो भए पनि प्रयोग गर्छौँ। डिएक्सनको प्रोडक्टहरू चाहिँ कति धेरै महँगो छ है भनेर र हामी चाहिँ प्रयोग नै गर्दैनौँ कि। डिएक्सनको प्रोडक्ट अर्ग्यानिक प्रोडक्ट हो, यति धेरै मास्टर प्रोडक्ट हो, हाम्रो स्वास्थ्यलाई चाहिँ कति धेरै फाइदा गर्छ भन्ने कुरा हामीलाई नै थाहा छैन कि। त्यही भएर डिएक्सनको प्रोडक्टहरूलाई चाहिँ माया गर्ने गरौँ र डिएक्सनको प्रोडक्टहरू चाहिँ पहिला आफूले प्रयोग गरौँ र आफूले प्रयोग गरिसके पछाडि सेयरिङ गर्नलाई सिक्नै पर्दैन हामीलाई, किनभनेदेखि आफूले पुरा अनुभवहरू चाहिँ व्यक्त गरिसकेका हुन्छौँ कि। जब डिएक्सनको प्रोडक्टहरू चाहिँ आफूले प्रयोग गरिन्छ त्यो सिक्नै पर्दैन, हामी आफैलाई अनुभव हुन्छ। ब्ल्याक कफी पिउँदाखेरि कस्तो अनुभव भयो त्यो मजाले सेयरिङ गर्न सक्छौँ होइन। टुथपेस्ट युज गर्दाखेरि कस्तो भयो मजाले सेयरिङ गर्न सक्छौँ। दैनिक रूपमा चाहिँ हामीले यो मोरन्जी जुस प्रयोग गऱ्यौँ भने यो मोरन्जी जुसले के फाइदा गर्छ भन्ने कुरा हाम्रो शरीरभित्र भएको यसले चाहिँ मैले मेरो कम्पनीको दिदीलाई चाहिँ मैले उहाँलाई चाहिँ एउटा महिनावारी गडबडी हुने भनेर अर्डर दिइरहेको थिएँ, तर उहाँलाई चाहिँ ग्यास्ट्रिकको पनि काम गर्यो भनेर भन्नुभयो कि यसले त ग्यास्ट्रिक पनि ठिक गर्दो रहेछ नि भन्नुभयो हो। उहाँ आफैलाई थाहा भयो कि डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्दाखेरि म एउटा तरिकाले प्रयोग गरिरहेको छु, मलाई अर्को रोग पनि ठिक भयो भन्दा जो व्यक्तिले प्रयोग गरेको छ त्यो व्यक्तिलाई चाहिँ अलरेडी थाहा भइसक्छ के हो। यसले ग्यास्ट्रिक कब्जियत भएको व्यक्तिहरूलाई पनि, पाइल्स भएको व्यक्तिहरूलाई पनि एकदमै राम्रो काम गर्छ। तर हामीले सिकाउनै परेन के, महिनावारी गडबडी भयो भनेर उसले लग्यो तर उसलाई ग्यास्ट्रिक पनि भएको रहेछ, ग्यास्ट्रिक पनि ठिक गर्यो नि त, उसलाई त दुईटा रोग ठिक बनाइदियो। तर यो मान्छेहरूलाई थाहा हुँदैन कि डिएक्सनका प्रोडक्टहरूले चाहिँ हामी भित्र धेरै किसिमका रोगहरू लागेका हुन्छन्, ती रोगहरू सबै बाहिर निकालेर आउन काम गर्छ भन्ने कुरा कतिपय व्यक्तिलाई थाहै छैन। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो डिएक्सनको मोरन्जी जुस सबैजनाले प्रयोग गरौँ। यो एकचोटिमा एक बोतल सिद्धाइदिए पनि कुनै साइड इफेक्ट गर्दैन। यति धेरै राम्रो प्रोडक्ट छ हामीले, जसलाई चाहिँ हामीले नोनी भनेर पनि चिनिन्छ है। र इन्डियातिर चाहिँ मोरन्जी जुसलाई चाहिँ नोनी भनेर चिनिँदो रहेछ होइन, कि मोरन्जी जुस नै भन्छ सर, थाहा भएन। र हाम्रो लिलबहादुर सरले मलाई कल गर्दाखेरि पनि नोनी चिन्नुहुन्छ म्याम भनेर चिनाउनु भएको थियो, त्यसको लागि सरलाई पनि धन्यवाद दिन चाहन्छु। र मोरन्जी जुस रेगुलर रूपमा चाहिँ हामीले प्रयोग गर्ने बानी बसालौँ। बिहान दुई बिर्को बेलुका दुई बिर्को गरेर रेगुलर रूपमा खायौँ भनेदेखि यसलाई चाहिँ पानीमा घोलेर नखानुहोस् है। त्यो चाहिँ इन्डियाको हो म्याम, इन्डियामा हुनुहुन्छ हो खकिसरा म्याम, धन्यवाद तपाईँलाई। मैले पनि इन्डियाबाट मेरो छोरीहरूलाई 600 ml को दुईटा हाम्रो भीम सर मार्फत नै मैले मगाएको थिएँ। धेरै राम्रो लाग्छ। मेरो परिवारलाई पनि मैले मोरन्जी जुस रेगुलर रूपमा खुवाइरहेको छु र टुथपेस्ट साबुनहरू प्रयोग गरिरहेका छन् मेरो परिवारले पनि। यसमा चाहिँ आफूले मात्र प्रयोग गरेर हुँदैन कि आफ्ना परिवारहरूलाई पनि स्वास्थ्य बनाउनु एकदमै जरुरी छ। हाम्रो डिएक्सनको मास्टर प्रोडक्ट हाम्रो गानोदरमा हाम्रो शरीरमा चाहिँ प्रयोग भइसके पछाडि अब आरजिजिएल हुन्छ नि, मास्टर प्रोडक्ट हाम्रो शरीरमा प्रयोग गर्दाखेरि सुरु सुरुमा चाहिँ कसै कसैलाई ओठहरूको छालाहरू पटपट फुटेको जस्तो हुन पनि सक्छ होइन। हाम्रो शरीरमा चाहिँ यो गानोडर्मा चाहिँ सेवन गरिसके पछाडि हाम्रो आरजिजिएल प्रयोग गरिसकेपछि अधिक मात्रामा चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै पानीको मात्रा चाहिँ एकदमै धेरै चाहिन्छ कि पानीको मात्रा चाहिँ पुर्याउनलाई एकदमै जरुरी हुन्छ। किनभनेदेखि हाम्रो शरीरबाट चाहिँ दिसा पिसाब सिगान होइन, काने गुजीहरू अनि मसिना घाउ खटिरा, हाम्रो शरीरमा घाउ खटिराहरूबाट चाहिँ हाम्रो गानोजी आरजिजिएल प्रयोग गर्दै जाँदाखेरि चाहिँ हाम्रो शरीरमा भएका दिसा पिसाब सिगान काने गुजीहरू मसिना घाउ खटिराबाट चाहिँ हाम्रो आरजीले चाहिँ बाहिर फाल्ने काम गर्छ कि। हाम्रो आरजी चाहिँ यति धेरै मास्टर प्रोडक्ट हो कि यो मास्टर प्रोडक्टले चाहिँ हाम्रो शरीरमा भएका विभिन्न प्रकारका फोहोर मैलाहरूलाई चाहिँ बाहिर फ्याल्ने काम गर्छ र जिएलले चाहिँ हाम्रो शरीरमा भएका घाइते कोषहरूलाई चाहिँ एकदमै राम्रो र जीवित बनाउने चाहिँ काम गरिरहेको हुन्छ कि। त्यही भएर हामीले आरजिजिएल चाहिँ दैनिक रूपमा चाहिँ हाम्रो शरीरमा चाहिँ सेवन गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। र हाम्रो शरीरमा आरजिजिएल प्रयोग गरिसके पछाडि चाहिँ कसै कसैलाई चाहिँ अब हामी चाहिँ खाटमा सुतिरहेको छौँ भने पनि होइन, यति अलिक कमजोरी भएको जस्तो अवस्था हुन्छ कि सुतिरहेको बेलामा कोक्रोमा हल्लाएको जस्तो, रिङ्गटा लागेको जस्तो अनुभव हुने होइन। अनि हाम्रो शरीरलाई चाहिँ आरजिजिएल प्रयोग गर्दाखेरि सुरुमा चाहिँ हाम्रो शरीरमा भएको रगतलाई चाहिँ पातलो गराउने काम गरेको हुन्छ कि र अलिक कमजोर भएको जस्तो अनुभव हुन्छ। अनि दिमाग पनि झुम्म भए जस्तो हुने, अनि अल्छीपना लागे जस्तो हुने, आँखा तिरमिर तिरमिर भए जस्तो हुने। अनि कसै कसैलाई त आरजिजिएल खाएको त मेरो त कान बजेर खानै भएन भन्ने यस्ता कुराहरू पनि हामीले सुनिराखेका हुन्छौँ। र विशेष गरी सुगर र प्रेसर भएका व्यक्तिहरूको लागि चाहिँ सुगरलाई चाहिँ हाई गराइदिने, अझ धेरै बढाइदिने र प्रेसर हाईलाई हाई बढाइदिने, लोलाई चाहिँ अझै बढी गराइदिने के यस्ता लक्षणहरू देखा पर्छन्। यी लक्षणहरू चाहिँ कुनै पनि नकारात्मक लक्षण होइनन्, यी लक्षणहरू चाहिँ सबै एकदमै सकारात्मक लक्षण हो भनेर चाहिँ हामीले चाहिँ एक बुझ्नु जरुरी हुन्छ। किनभनेदेखि यी लक्षणहरूबाट नै हाम्रो शरीरमा चाहिँ गानोडर्माले चाहिँ हाम्रो शरीरलाई चाहिँ काम गरिरहेको छ है भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। गानोडर्मामा यति धेरै पावर छ कि यस गानोडर्माको आरजिजिएलमा चाहिँ यति धेरै पावर छ कि हाम्रो शरीरमा भएका विभिन्न प्रकारका विकार पदार्थहरू र हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरूलाई चाहिँ बाहिर फ्याल्ने काम गर्छ कि। यी बाहिर फ्याल्ने काम गर्दा कतिपय व्यक्तिहरूले चाहिँ यस्तो भन्नुहुन्छ कि ओहो यो आरजिजिएल खाँदाखेरि त मलाई यस्तो समस्या भयो, म अब यो आरजिजिएल नै खाँदिनँ, मलाई यति धेरै समस्या निम्तायो भनेर डस्टबिनमा फ्याल्ने काम गर्नुहुन्छ कि। तर डस्टबिनमा फ्याल्ने काम नगर्नुहोस्, तपाईँहरूले रेगुलर रूपमा प्रयोग गर्नुहोस्, तपाईँको शरीरलाई चाहिँ यो गानोडर्माले काम गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। हामीले हाम्रा डिस्ट्रिब्युटरहरूलाई, हाम्रा अफलाइन, हाम्रो डाउनलाइनहरूलाई प्रोडक्टहरू खुवाउँदाखेरि हामीले उहाँहरूलाई यसरी सिकाउँछौँ कि यो प्रोडक्ट खाँदाखेरि तपाईँलाई यस्तो समस्या हुन्छ, यस्तो समस्याबाट चाहिँ निस्क्यो भनेदेखि तपाईँको शरीरभित्रको चाहिँ रोगहरू चाहिँ बिस्तारै बिस्तारै बाहिर फ्याल्ने काम गरिरहेको हुन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ मजाले सिकाउँ कि। किनभनेदेखि उहाँहरूलाई पहिल्यै भनिसकेपछि त ओहो सर मिसले त यस्तो भन्नुभएको थियो, मलाई यस्तै अनुभव थियो, ओहो अब मलाई चाहिँ ठिक हुन्छ है, मैले गानोडर्मा चाहिँ म रेगुलर रूपमा प्रयोग गर्नुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि एक कन्फिडेन्टका साथ थाहा हुन्छ क्या। र यस गानोडर्मा आरजिजिएल हाम्रो शरीरमा चाहिँ सेवन गरिसके पछाडि हाम्रो शरीरमा भएका विभिन्न कोष कोष अङ्ग अङ्गमा भएका विकार पदार्थहरूलाई चाहिँ बाहिर फ्याल्ने काम, छान्ने काम गर्छ कि। यति धेरै पावरफुल मास्टर प्रोडक्ट छ कि यो रातो च्याउमा के यति धेरै मास्टर प्रोडक्ट हो आरजिजिएल। हामीले सबैजना रोगीले पनि प्रयोग गर्न सक्छौँ र निरोगीले पनि प्रयोग गर्न सक्छौँ। रोगीले चाहिँ आफ्नो रोग लाग्नको ठिक बनाउनको लागि त्यो खान्छन् भनेदेखि हामी चाहिँ निरोगीहरूले चाहिँ एकदमै निरोगी बन्न प्रयोग गर्दै आइरहेका छौँ र गर्नु पनि पर्छ।
र गर्ने बानी पनि बसालौँ। ओहो आज त तितो छ खाँदिनँ भनेर कसैले पनि नभन्नुहोस्, किनकि तितोभित्र हाम्रो शरीरमा भएका विभिन्न प्रकारका रोगहरू चाहिँ बाहिर फ्याल्ने काम गर्छ। हामी एकदम स्वस्थ बन्छौँ र हेल्दी बन्छौँ भन्ने कुरा चाहिँ हामीमा विश्वास लिएर चाहिँ अगाडि बढ्यौँ भनेदेखि हामी कहिल्यै पनि पछि पर्दैनौँ। र यसै गरी अनि मैले चाहिँ मेरो डिस्ट्रिब्युटरहरूलाई माइक्रो भेजी चाहिँ रेगुलर रूपमा प्रयोग गराइरहेको छु। 3-4 जनालाई मैले माइक्रो भेजी प्रयोग गराएँ। यो चाहिँ उहाँहरू चाहिँ पाइल्सको समस्याबाट आउनु भएको थियो र पाइल्सको समस्या भएको व्यक्तिलाई चाहिँ मैले चाहिँ माइक्रो भेजी र यो मुरन्दी जुस खुवाइरहेको छु र उहाँहरूले भन्नुभएको छ, म्याम मलाई त माइक्रो भेजी प्रयोग गर्दाखेरि एकदमै राम्रो भयो, मैले पाइल्सको एकचोटि अपरेसन पनि गरेको हो, अपरेसन गरेको 28 महिना पछाडि फेरि मलाई बल्झ्यो, मलाई एकदम समस्या भएको थियो र मलाई फेरि अपरेसन गरौँ कि नेपाल जाउँ भन्ने एकदम दुविधामा थिएँ म भनेर भन्नुभयो उहाँले। अनि उहाँलाई चाहिँ मैले माइक्रो भेजी चाहिँ प्रयोग गराएँ। बिहान बिहान तपाईँ खाली पेटमा चाहिँ 2-2 स्पुन माइक्रो भेजी तपाईँले खानुहोस्, तपाईँले प्रयोग गर्नुहोस् र बिहान बेलुका 2-2 बिर्को चाहिँ मुरन्जी जुस पनि प्रयोग गर्नुहोस् भनेर भने। उहाँले बिस्तारै बिस्तारै प्रयोग गर्दै जाँदाखेरि उहाँलाई चाहिँ 1-1.5 महिनामा चाहिँ पाइल्स जस्तो भयानक रोगहरू पनि ठिक हुँदै गयो। मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने, सर यो माइक्रो भेजी प्रयोग गर्दाखेरि तपाईँलाई सुरुमा चाहिँ रिङ्गटा लागेको जस्तो हुने, निन्द्रा धेरै लाग्ने, हातखुट्टाहरू करकरी खाने, एकदमै हातखुट्टाहरू झमझमाउने होइन हुन्छ नि, अब विभिन्न प्रकारका समस्याहरू चाहिँ हुन्छन् तपाईँलाई। तर तपाईँलाई यस्तो समस्या भयो भनेर चाहिँ तपाईँ पछि नपर्नुहोस्। माइक्रो भेजीले यति धेरै राम्रो काम गरिरहेको छ कि तपाईँको पाइल्स जस्तो भयानक रोगहरू पनि ठिक गराइरहेको छ यो माइक्रो भेजीले चाहिँ भनेर मैले उहाँलाई चाहिँ मजाले सिकाएर यो माइक्रो भेजीले चाहिँ हाम्रो अब मोटोपनाहरू पनि घटाउने काम गर्छ होइन। हाम्रो शरीरको कोलेस्ट्रोलहरू हुन्छ नि, त्यत्रो मोटोपना भएका व्यक्तिहरूलाई पनि यो सुगर र कोलेस्ट्रोल पनि घटाउने काम गर्छ। यति धेरै राम्रो छ कि यो माइक्रो भेजी यो चाहिँ हरियो सागपात र च्याउको र जडीबुटीहरूको मिश्रणबाट तयार पारिएको यति धेरै राम्रो प्रोडक्ट हो यो माइक्रो भेजी। मैले चाहिँ फेसबुकमा भिडियो पनि बनाएर हालेको छु माइक्रो भेजीको बारेमा। एउटा फलफुल, हरियो सागपात, च्याउ होइन, जडीबुटीहरूको मिश्रणबाट तयार पारिएको एउटा यति राम्रो माइक्रो भेजी हो, जुन हाम्रो डिएक्सनको अर्ग्यानिक प्रोडक्ट हो। हामीले दैनिक रूपमा प्रयोग गर्दाखेरि चाहिँ यसले पाचनहरू प्रणालीहरू पनि एकदमै ठिक गर्छ। कब्जियत भएका व्यक्तिहरूलाई पनि कब्जियतहरू खुलाउँछ। कतिपय व्यक्तिहरू कब्जियत भएको छ, मलाई त पाइल्स भएको होइन भन्नुहुन्छ, उहाँहरूलाई थाहा नै छैन कि कब्जियतबाट नै पाइल्स हुन्छ भनेर। जब कब्जियत मान्छेमा स्टार्ट हुन्छ त्यो व्यक्तिलाई पाइल्स अवश्य हुन्छ कि। त्यही भएर निराकरण गर्नको लागि, कब्जियतलाई ठिक बनाउनको लागि माइक्रो भेजी चाहिँ प्रयोग गर्नै पर्छ कि। यति धेरै राम्रो प्रोडक्ट छ। दैनिक रूपमा माइक्रो भेजी पनि प्रयोग गर्दै गरौँ अनि हाम्रो डिएक्सनलाई माया गरौँ। हामी महिला दिदीबहिनीहरू चाहिँ धेरै पछि परिरहेको देख्छु म। आफ्नो परिचय दिन पनि एकदम डराउनुहुन्छ। आफ्नो परिचय दिन नडराउनुहोस्, नलजाउनुहोस्। हामी चाहिँ आत्मविश्वासको कमीले गर्दाखेरि पछि परिरहेका छौँ क्या। हाम्रो चाहिँ आत्मविश्वास चाहिँ हुनुपर्छ हामीलाई, किनभनेदेखि फलानुले यो भन्ला कि ऊ भन्ला कि भन्ने हामी नडराइकन हामी अगाडि बढ्नुपर्छ क्या। किनभनेदेखि हामीमा चाहिँ यति एउटा निडर होस् कि, यति धेरै विश्वास होस् कि मैले यो काम गर्दाखेरि म अवश्य सफल हुन्छु, मेरो बाटो यो, मैले यो बाटो रोज्दाखेरि म अवश्य सफल भएर जान्छु भनेर नडराइकन आफ्नो परिचय दिने, नडराइकन आफूले गर्न लागेको काम गर्यो भनेदेखि हामी कहिल्यै पनि पछि पर्दैनौँ। हामी जहिले पनि हामी घरमा हुँदाखेरि पनि श्रीमानको खुट्टामा लगाएका मोजा मात्रै धुने होइन कि हामीले चाहिँ यति राम्रो सिस्टम पाएका छौँ, यति राम्रो अपर्च्युनिटी पाएको छौँ, हाम्रो श्रीमानलाई चाहिँ हामीले कसरी चाहिँ सिकाउने त? यति धेरै राम्रो सिस्टम छ, यति धेरै राम्रो अपर्च्युनिटी छ, यो अपर्च्युनिटीमा चाहिँ उहाँलाई चाहिँ कसरी आबद्ध गराउने त? कतिपय व्यक्तिहरूको महिलाहरूमा चाहिँ यस्ता समस्याहरू धेरै आएको मैले सुनेको छु। अब हाम्रो 32औं साइबर भ्यालीमा चाहिँ हामीले मनाउँदाखेरि जाँदाखेरि चाहिँ कतिपय महिलाहरूले चाहिँ मलाई नाम पनि टिपाउनु भयो र पछि लास्टमा भन्नुभयो, मेरो श्रीमानले गाली गर्नुहुन्छ, सासूले गाली गर्नुहुन्छ, ससुराले गाली गर्नुहुन्छ, म जान पाइनँ म्याम भन्नुभयो कि। उहाँहरूको चाहिँ आत्मविश्वासको कमी हो, किनभने उहाँ आफूमै कमजोरी हुनुहुन्छ क्या। त्यही भएर आफू चाहिँ यति धेरै निडर बन्न पर्यो कि, यति धेरै आत्मविश्वास हुनु पर्यो कि आफूमा म कुन बाटो हिँडेको छु र मलाई कुन बाटो हिँड्दाखेरि चाहिँ राम्रो हुन्छ, म कुन बाटो हिँड्दाखेरि म फाइदा हुन्छ भन्ने कुरा आफूमा आफै कन्फिडेन्ट भएर हामी चाहिँ अगाडि बढ्यौँ भनेदेखि हामीले कहिल्यै पनि पछि पर्दैनौँ। र सबै महिला दिदीबहिनीहरूलाई चाहिँ म यो एउटा के जानकारी दिन चाहन्छु भनेदेखि यो चाहिँ हाम्रो पुस्तौँ पुस्ताको लागि पनि हो। हामी कति विदेश मात्रै हिँड्ने, आज पो म कम्पनीमा काम गरिरहेको छु, भोलि घर गएँ भनेदेखि मलाई कसले पैसा दिन्छ? आज पो कम्पनीमा काम गरिरहेको छु र म मजाले परिश्रमका साथ मैले काम गरिरहेको छु र मलाई कम्पनीको एउटा कम्पनी दाताले मलाई सेलरी दिइरहेको हुन्छ होइन। भोलि त म मेरै देश नेपाल जान पर्छ, मेरो देश नेपाल जाँदाखेरि मलाई त भोलि मेरा भावी पुस्ताहरू पनि विदेश जान नपरोस् है भनेर गर्दा चाहिँ एउटा बाटो ढोका खुलेको छ कि डिएक्सनको प्लेटफर्म भनेको यति धेरै राम्रो सिस्टम, यति धेरै अपर्च्युनिटी पाउँदाखेरि पनि हामी पछि पऱ्यौँ भने हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। हामी अरूको लैलैमा लागेर, हामी अरूको कुरा सुनेर डिएक्सनमा आएको त होइन नि, हो कि होइन? हामी आफूमा आत्मविश्वास भएर आएको हो के। अब डिएक्सन किन गर्ने त? डिएक्सन कसको लागि गर्ने त? डिएक्सन के को लागि गरिरहेका छौँ त? यो चाहिँ हामी चाहिँ एकदम कन्फिडेन्टका साथ हिँड्न पर्यो के। डिएक्सन म आफ्नो लागि गरेको हो र आफ्नो स्वास्थ्यको लागि, मेरो परिवारको लागि, म स्वास्थ्य, खुसी र समृद्धि हुनको लागि चाहिँ मैले डिएक्सन गरिरहेको हो। म कसैको कुरा सुन्दिनँ, म डिएक्सनको प्रोडक्ट मलाई धेरै मनपर्छ भनेर चाहिँ हामीले चाहिँ एकदम निशब्द तरिकाले चाहिँ डिएक्सनलाई माया गरेर हिँड्न सक्ने क्षमता हुनु पऱ्यो कि हामी विदेशमा बसुन्जेल मात्रै ए घर परिवार छैन, घर परिवारको आँखा छलेर र म डिएक्सन गरिरहेको छु, भोलि म नेपालमा गएर त डिएक्सन छोडिदिन्छु भन्ने यो कन्सेप्ट चाहिँ हामी महिला दिदीबहिनीहरूले राख्दै नराखौँ। किनभनेदेखि डिएक्सन कुनै पनि नराम्रो ठाउँ होइन। डिएक्सनमा जस्तो रेस्पेक्ट गर्ने ठाउँ मैले कहीँ पनि भेटेको छैन। हेर्नुहोस् त, डिएक्सन गर्नको लागि पढ्न पाउँदैन, जिरो लेभलबाट हिरो भएको चाहिँ कति धेरै हामीले चाहिँ ती सबै कुराहरू डिएक्सनमै गएर सुनिरहेका छौँ र देखिरहेका पनि छौँ क्या। कुनै पनि डिएक्सनमा चाहिँ लगानी गर्न पर्दैन तपाईँहरूले। ए डिएक्सनमा लागेपछि त 5000 6000को सामान प्रोडक्टहरू किन्न लगाउँछ अरे, म त जाँदिनँ भन्ने मान्छेहरू पनि मैले भेटेको छु। तर त्यो सबै गलत भ्रम कुराहरू चाहिँ कसैले पनि नसुनिदिनु होला भन्न चाहन्छु। र आज मेरो नेटले तल फ्यालेको फ्यालेका कारणले गर्दाखेरि अडियोमा बोलेँ, तर अडियोमा बोल्दाखेरि चाहिँ मलाई कस्तो कस्तो लागिरहेको छ, अडियोमा बोलेपछि नेटले पनि फ्यालेन होइन। र दैनिक रूपमा प्रयोग गरिने साधनहरू नै हाम्रो